यतिखेर ग्रेटर नेपालको नक्साको बारेमा भारत तथा नेपालको समाचारको हेडलाइन बनिरहेको छ। भारतले आफ्नो सांसद भवनमा अखण्ड भारत भन्दै अहिलेको नेपालमा रहेको केही भूभाग पनि नक्सामा समेटेर आफ्नो सांसद भवनमा मुरल भित्तेचित्र राखेको छ र नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल अर्थात् प्रचण्ड भारत भ्रमण जाँदा ग्रेटर नेपालको बारेमा आफूले कुरा राखेको बताए पनि भारतले भने यसको बारेमा केही कुरा थाहा नपाएको जवाफ दिएको छ। भारतको संसद भवनमा राखेको चित्र आम मानिसमा चासो बढिरहँदा सरकारलाई भने चासोको विषय नबनेको स्पष्ट देख्न सकिन्छ। विपक्षी दलहरूले भने यसको बारेमा असन्तुष्ट जनाउँदै आएका छन्। नेपाली जनतामा बहसको विषय बनिरहँदा नेपालको काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले आफ्नो कार्यकक्षमै ग्रेटर नेपालको नक्सा राखेका छन्। नक्सा राख्न यसअघि नै भनेको बारे बालेन शाहले बताएका थिए। नेपालको भूभाग अङ्ग्रेज शासनकालमा गुमाएको थियो। अङ्ग्रेजहरू भारतमा राज गरिरहँदा नेपालदेखि तिब्बतसम्म व्यापार गर्नुपर्ने नाका आवश्यक परेकाले नेपाललाई पनि आफ्नो नियन्त्रणमा लिन खोजिरहेको थिए र सोही क्रममा नेपालले आफ्नो केही भूभाग अङ्ग्रेजले इन्डियामा खोलेर राखेको इस्ट इन्डिया कम्पनीसँग सन् 1816 मार्च 4 मा सन्धि गरेर आफ्नो भूभाग अङ्ग्रेजलाई दिएको थियो। यसलाई सुगौली सन्धि भनेर नामाकरण गरिएको थियो र पछि इन्डिया अङ्ग्रेजले छाडेर गयो र सो भूभाग भारतले आफूले नै राखेको थियो। यसको खोजी नीति अहिलेसम्म कसैले गरेका छैनन्। यही विषयलाई लिएर अहिले चोक चोकदेखि सदनसम्म पुगेको छ। गुमेको भूभाग नेपालले पाउँछ कि पाउँदैन भन्ने विषयमा अङ्ग्रेजहरूले छाडेर गएपछि स्वतः नेपालको हुनुपर्ने थियो, तर नेपालको तर्फबाट आफ्नो भूभाग फिर्ता गर्न कुनै कदम चालेको अहिलेसम्म देख्न सकिँदैन।